बर्दिया सदरमुकाम गोलेरियामा जिल्ला प्रशासन कार्यालय बर्दियाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री पण्डितले सरकारले सुरु गरेको 12 घण्टे सेवा अवधि खारेज गर्न केही लेखापढी व्यवसाय गर्नेहरूले निरन्तर दबाव दिँदै आएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखहरूसहित आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री पण्डितले जनताको भिड हुने कार्यालयमा सेवा अवधि थप्न सामान्य प्रशासन मन्त्रालयले नै प्रस्ताव राखेको बताउँदै लेखापढी गर्नेहरूले आफ्नो कमाई नभएको भन्दै यो निर्णय फिर्ता लिन आफूलाई दबाव दिएको दावी समेत गर्नुभयो।
लाई चाहिँ समाप्त गर्न खोज्ने केही छ, को छन् तिनको कुरा सुन्दिनँ। जो छन् अलिअलि लेखापढी व्यवसाय गर्नेहरूले चाहिँ मलाई दबाब दिएका छ, यो चाहिँ फिर्ता गर्नुपर्छ। किन भन्दाखेरि यसले हाम्रो आम्दानीमा फरक पर्यो भन्ने हिसाबले पनि मलाई चाहिँ भन्नु आउँछ। उसको आम्दानी के छ भन्दाखेरि पनि जनताको के छ भन्नेतिर म ध्यान दिन्छु। केही केही हाम्रो अलिअलि तल तहका कर्मचारी साथीहरूको पनि अलिक केही केहीको बानी बिग्रेकाहरूको पनि छ। होइन, यसले कतिको बानी बिग्रिया छ, 9 बजे उठ्नुपर्ने 10 बजे यसो हल्लिँदै हल्लिँदै कार्यालय चाहिँ पुग्ने बानी भएकाहरू पनि छन्। 6 बजे उठ्नु पर्दाखेरि त कहाँ अप्ठ्यारो पर्यो भनेर। हो, सेवाको आवश्यकता छैन भने नयाँ व्यवस्थापन गरौँ। सेवाको आवश्यकता छ र कसैले दबाब दिएर चाहिँ यो गर्न खोजिएको छ भने त्यो परिवर्तन सही होइन।
कार्यक्रममा मन्त्री पण्डितले सेवाको आवश्यकता नभए परिवर्तन गर्नका लागि सहकार्य गर्न निर्देशन दिँदै यदि कसैले दबाव दिए त्यही दबावको आधारमा सेवाको परिवर्तन नहुने पनि प्रश्न पार्नुभयो। कार्यक्रममा जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारी विजयबहादुर कुँवरले बर्दिया जिल्लामा शान्ति सुरक्षाको अवस्था मजबुत भएको भए पनि विकास निर्माण अपुग रहेको धारणा व्यक्त गर्नुभएको थियो।